रविराज घिमिरेको पार्थिव शरीरको अगाडि हामी उभिरहेका छौँ र हाम्रो सहभागिता आदरणीय केन्द्रीय नेता सदस्य बद्री पाण्डेज्यू, जिल्ला सभापति चितनारायण श्रेष्ठज्यू, निवर्तमान सभापति टेकप्रसाद गुरुङज्यू, त्यस्तै गरी सचिवज्यू द्वय, जिल्ला पदाधिकारी एवं सदस्य, भातृ संस्था तथा शुभेच्छुक संस्थाका अध्यक्ष एवं सदस्यज्यूहरू, सम्बन्धित परिवारजन साथै इष्टमित्र बन्धुबान्धव सबैको उपस्थित रहेको छ। सहसचिव सूर्य अर्यालज्यू, प्रवक्ता निता ढकालज्यू, क्षेत्रीय सभापति राजु सिलवाल लगायत अन्य क्षेत्रका सभापतिज्यूहरू, प्रदेश सभापतिज्यूहरू, पूर्व जिल्ला उपसभापतिज्यूहरू, त्यस्तै गरी पूर्व जिल्ला सचिव देवेन्द्र गुरुङ लगायत अन्य सचिवज्यूहरू, सम्पूर्ण महानुभावको सहभागिता रहेको छ। वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पार्टीका वडा सभापति, नगर सदस्य, स्थानीय तहका सदस्यज्यूहरू, राप्ती र खैरेनी नगरका पार्टी सभापतिज्यूदेखि हाम्रा पूर्व मैले छुटाएको छु पूर्व राज्य मन्त्रीज्यू पनि सहभागी हुनुहुन्छ। हामी अब उहाँको रविराज घिमिरेको पार्थिव शरीर अगाडि नदीको किनारमा उहाँको अन्तिम अन्त्येष्टिमा सहभागीमा जुटेका छौँ। उहाँको म जीवनी पढेर सुनाउन चाहन्छु। अन्तिम अन्त्येष्टि रविराज घिमिरे चतुर्भुज घिमिरेका नाति, केशरराज घिमिरेका सुपुत्र, आमा तुलसा घिमिरेका छोरा कान्छा रविराज घिमिरेको जन्म 2013 साल वैशाख 10 गते रविबार काठमाडौँको कालधारामा जन्म भएको हो। लामो समय तनहुँको साबिक छाङ गाविस, हाल म्याग्दी गाउँपालिकामा बसोबास गरी 2017 सालमा बसाइँ सराईको क्रममा चितवन स्थित रत्ननगर नगरपालिका वडा नम्बर 10 मा आउनुभएको हो। उहाँको 2035 सालमा पुरुषोत्तम काफ्ले र कौशिला देवी काफ्लेका जेठी छोरी प्रेमा कुमारी काफ्लेसँग वैवाहिक जीवनमा बाँधिनुभयो। उहाँका दुई छोरा क्रमशः जेठो छोरा रुपनराज घिमिरे, हाल उहाँ रत्ननगर नगर समितिका सभापति पनि हुनुहुन्छ र उहाँका कान्छा छोरा डाक्टर प्रमेश घिमिरे हाल अस्ट्रेलियामा हुनुहुन्छ। छोरीहरू दुईवटा छन्, जेठी प्रमिला, कान्छी शर्मिला हुनुहुन्छ। उहाँका चार नाति एक नातिनी। उहाँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पनि हुनुहुन्थ्यो र विभिन्न सङ्घ संस्थामा रहेर काम पनि गर्नुभयो र सदैव हामी त्यहाँ घरमा पुग्दा भेट्दा सदैव हामीलाई उत्प्रेरित गर्नुहुन्थ्यो, पार्टीमा लाग्नका लागि यसरी लाग, यसो गर भनेर भन्नुहुन्थ्यो। आज उहाँ रहनु भएन। उहाँको मोक्ष प्राप्तिको कामना गर्दै एक मिनट म मौन धारणालाई सम्पूर्णलाई अनुरोध गर्दछु। सुरु। समय सकियो। र म केन्द्रीय सदस्य बद्री पाण्डे र जिल्ला सभापति जितनारायण श्रेष्ठज्यूलाई उहाँको रविराज घिमिरेको पार्थिव निवर्तमान सभापति टेकप्रसाद गुरुङज्यूलाई म संयुक्त रूपमा पार्थिव शरीरमा चार तारा झन्डा उडाइदिन हुन अनुरोध गर्दछु। र त्यसै गरी 13औं दिनको पुण्यतिथि 24 गते पर्ने हुँदा सबै महानुभावसँग
श्रद्धाञ्जली सभा आयोजना गरिन्छ भन्नु न, हुन्छ, त्यो खबर आउँछ भन्नु।
शोकसभा पनि त्यही दिन हुने हुँदा गौँ ग्रहणको लागि सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
अगाडि नै
शोकसभा तिथि कहिले हुन्छ त्यो
त्यो त अब तय गरेपछि
10 दिन हुन्छ कि 11 दिन हुँदैन, 10 दिन हुन्छ, 12 दिन हुन्छ।
निवासमै त्यो त सल्लाह गरिकन गर्छ।
तपाईँ जानुभयो हुन्छ।
ए त्यो बाटो छोडिदिनु।
अलिअलि छोडिदिउँ है, त्यहाँ हटाइदिउँ, कति नजानु न।
के भन्ने?
ठिक छ त भनिरहेको कुरो।
अब उसको इतिहास मलाई थाहा, मेरो इतिहास उसलाई थाहा।
फुल चढाइदिनु आएर लास्टमा नपाए फुल भइगयो, तिमी रोइदिनु
मुखमा राख्नु।
निकाल्ने हो।
निकालेर त्यहाँ गाड्दै
यता छोडिदिनु।
बाटो छोडिदिनु, बाटो।
गुरु।
त्यो लगाएर मुखमा कपुर एउटा त्यो मुखमा राख्नु। यो बत्ती चाहिँ अलग्गै राख्नु, पछिलाई हुन्छ, पछि त्यो अस्थि विसर्जन गर्ने बेलामा चाहिन्छ।
कपुर आफै राख्नु।
कपुर राखिदिनु मुखमा, अनि हजुर मुखमा राखिदिनु। त्यो नरिवललाई चाहिँ मुखमा यसो उ गरेर
झन्डा निकाल्नु पर्यो।
झन्डा चाहिँ निकाल्नु है।
झन्डा निकाल्नु पर्यो।
कृत्वा तु दुष्कृतं कर्म जानता वाप्य जानतः मृत्युकालवशं प्राप्य नरं पञ्चत्वमागतं धर्म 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 समायुक्तः लोभ मोह समावृतः दहेयं सर्वगात्राणि दिव्यान लोकान् सगच्छतु। ल त्यो मुखाग्नि मुखमा राखिदिनु है, मुखमा राखिदिनु।
झन्डा निकाल्ने अब।
ल त्यो झन्डा निकालौँ है। अब दोस्रो
होइन, निकाल्ने हो।
छोड्दे छोड्दे त रुबन।
त्यसलाई छोडिदिनु।
यता बाबा घुमा।
तलैले यहीँ बाल्नु हुन्छ।
अब यो शङ्खाको काम छैन।
उति माथि राखौँ, यहाँ अहिले तातो छ, सबै सामान छ नि,
सकेसम्म माथि सार्नुपर्छ, यो त तातो आउँछ।
सबै जलाउनाले अनि त्यसपछि
कुन जल्नु?
हात खोल्यो भने त्यहीबाट जलाइदिए हुन्छ के।
त्यहीबाट जलाइदिनु हुन्छ अरे।
त्यो ट्र्याक्टर ठाउँमा राख्दैछु।
ल एउटा लिनु। औ त्यो पल्लो नि हो त्यो लिनु।
त्यो पनि जलाइदिनु।
यतापट्टिबाट पनि दाहिने हातमा राख्नु, यतापट्टि।
अनि उतापट्टि उतापट्टि गएर त निम्न लाग्छ।
दक्ष हस्ते असौ स्वर्गाय लोकाय स्वाहा। दाहिने हातको तलपट्टि
दाहिने हातको तलपट्टि निभ्यो के?
अलिकति त्यो ज्योति तल।
निभ्यो? दाहिने हातको तलपट्टि।
तल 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 हजुर। त्यो उसमा तुलसीमा चाहिँ भेट्ने तरिकाले गरेर राख्नु।
तुलसीले त्यो आगो लियो भने भयो त है।
यतैबाट आउनु त्यो। अब अर्को लगेर देब्रे हातमा यहाँ तलपट्टि असौ स्वर्गाय लोकाय स्वाहा।
यो मुनिपट्टि राखिदियो हुन्छ कि।
यहाँ तल त्यो तुलसीको उसमा राख्नु। हो तल।
हो त्यहीँ राखिदिनु।
अब अर्को चाहिँ दाहिने कन्धामा।
पेटी।
ल अर्को लिएर गएर यतापट्टिबाट दाहिने कन्धामा। दक्षस्कन्धेः क्रव्यादाय नमस्तुभ्यं।
यो गरेपछि डब्बा त प्लास्टिक किन राख्नु पर्यो त्यहाँ?
निकाल्नु पर्यो। रुबन त्यो बटन निकाल्ने हुन्छ कि।
त्यसको त प्लास्टिक निकाल्ने होइन, प्लास्टिकको डब्बा।
तल राख्दै तल।
प्लास्टिक ठिक चिज होइन नि त।
देब्रे कन्धामा यतापट्टि यहीँ तल। अपरेभ्यस्तु तृतीय वा दहनन्तरं वा। यसलाई त्यो माथि बिचमा
एकछिन एकछिन रे, एकछिन एकछिन रे।
माथि
अहिले फेरि बोलाउन महाभारत हुन्छ।
ल फेरि अब जनैलाई सभ्य बनाउनु, अनि त्यो लाभाहरू लिएर एकचोटि यसो दाहिनेतिरबाट जनै सभ्य बनाएर दाहिनेतिरबाट परिक्रमा गर्ने।
भएन बोलाउनु।
बोलाउनु, आमालाई पनि बोलाउनु।
ओ।
अब यो सामग्रीहरू यता माथि माथि लगेर राखौँ, अहिले फेरि पछि पाउँछ। लाभाहरू छर्किँदै यसरी दाहिनेतिरबाट परिक्रमा गरौँ है।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।